आज पनि म चाहिँ घरमा चाहिँ मजाले चाहिँ के पकाउनु लागेको छु भनेर म हजुरहरूलाई देखाउन जाँदैछु। यो के हो? अस्ति चाहिँ सुँगुरको मासु थियो, पोर्क भनेपछि आज चाहिँ मैले चिकन बनाइरहेको छु गाइस, चिकन। यो सबै मासु फेरि म एक्लैले खाने हो, मेरो नानी बाबुले खाइदिन्न, अनि एक्लैले खाने हो गाइस। एक्लैले मासु खान्नन् बच्चाहरूले, अनि मैले चाहिँ खान्छु। सबै मैले एक्लैले खाने हो। चरचर भुटारेर चाहिँ अनि टक्कसँगले भातसँग खाने हो गाइस। ग्रेभी भइरहेको छ, टेस्ट पनि मिठै हुन्छ जस्तो लागिरहेछ हेर्दा त। त्यही माथि यो आगोमा पकाएको खानेकुरा चाहिँ एकदम यो हुन्छ नि, यो दाउरामा पकाएको चाहिँ एकदम मिठो हुने कि, टेस्ट स्वाद आउने, भातको पनि स्वाद आउँछ, तरकारीको पनि टेस्ट छुट्टै हुने के। यो ग्यासमा पकाएको र दाउरामा पकाएको फरकै हुने। अनि आगो पनि ताप्न पाइयो मजाले, यसरी पकाएर पनि खान पाइयो। त आगो ताप्दै पकाउँदै अनि स्वाद पनि मिठो गाइजहरू।